ल ओके, आजको सेसनको पहिलो क्वेसनतिर प्रवेश गर्छु। आजको सेसनको पहिलो क्वेसन रहेको छ, क्वेसन एकमा छ, पक्कै पनि साथीले स्क्रिनमा देखिराख्नु भएको छ। आजको पहिलो सेसनको क्वेसन रहेको छ क्वेसन एकमा, आँपको बिउ तथा रुटस्टक बिरुवाको लागि कति वर्षको बिरुवा राम्रो मानिन्छ भनिएको छ। अप्सन एमा छ 6 महिना, अप्सन बीमा रहेको छ 8देखि 10 महिना, अप्सन सीमा छ 1 वर्ष, अप्सन डीमा छ 15 महिना। ल अब साथीले ट्राई गर्नुहोस् त। ल आजको पहिलो सेसनको क्वेसनको यो आजको सेसनको पहिलो क्वेसन पनि हो। ल सबै साथीले एन्सर चाहिँ ट्राई गर्नु, जति पनि साथीले क्लासमा हेरिरहनु भएको छ। ल यसको एन्सर ट्राई गर्नुहोस् त। ल यसमा धेरै साथीले बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ बी आइदिएको छ। ओके ल यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको छ भने केही साथीहरूले सी पनि ट्राई गर्नुभएको छ। ल यसमा चाहिँ आँप भने तपाईँ चाहिँ विभिन्न किसिमका फल छ, त्यसमध्ये चाहिँ आँप, अब तपाईँलाई आँपको सोधेको यसमा चाहिँ आँपको चाहिँ यसको सही विकल्प के हुन्छ? अप्सन बी हुन्छ, अप्सन बी 8देखि 10 महिना है त। यसमा चाहिँ धेरै साथीहरूले बी पनि ट्राई गर्नुभएको छ। ओके, यसमा चाहिँ फरक फरक छ। तपाईँले प्रायः जसो हो तपाईँले 1 वर्ष अप्सन सी भन्नुभएको छ नि, 1 वर्ष जस्तै अङ्गुर अन्य कुराहरू हो, जस्तै अङ्गुरको फेरि तपाईँले सोध्यो भने 1 वर्ष साथीहरू, कहिले अङ्गुर पनि तपाईँले सोध्छ, आँपको सोध्यो भने 8देखि 10 महिना भन्ने कुरा यसरी ख्याल गर्ने। जस्तै ओखर, स्याउ, लप्सी यस्ता यस्ता कुराहरू सोध्यो, लस्सी यस्ता यस्ता कुराहरू सोध्यो भने तपाईँले कति आउनु पऱ्यो? 1देखि 2 वर्ष भन्ने कुरा ख्याल गर्ने। आँपको सोधेको कारणले 8देखि 10 महिना भन्ने कुरा साथीले ख्याल गर्ने है त। यसमा चाहिँ बिउ सँगसँगै रुटेस्टक बिरुवाको दुइटै कुराहरू जोडेर सोध्यो भने तपाईँले चाहिँ आँपको सोध्यो भने 8देखि 10 महिना हान्नु पऱ्यो। कहिलेकाहीँ तपाईँले चाहिँ यसमा कहिलेकाहीँ चाहिँ जस्तै फलफुलको बिउ अथवा रुटेस्टक बिरुवाको लागि चाहिँ यसमा चाहिँ जुन सेवा शुल्क तोकिएको हुन्छ हो त्यो सेवा शुल्क बराबर कति लाग्छ भने तपाईँ सोध्छ साथीहरू। यो पनि नयाँ दर अहिलेको चाहिँ जुन हालको तोकिएको छ नयाँ रेटहरू, पहिला जस्तै आँपको कुरा गर्ने पहिला चाहिँ 15 थियो भने अहिले कति छ? 25 छ। त्यस्तै अर्को चाहिँ अङ्गुरको तपाईँले हेर्ने हो भने पहिला चाहिँ 25 थियो भने अहिले 30 छ। यसमा चाहिँ यसरी बढेर आएको छ। यसको कहिले नयाँ रेट दरहरू पनि तपाईँले सोध्छ, त्यस्तै नयाँ कुराहरू रेटहरू पनि तपाईँले चाहिँ बुझिराख्नुलाई कहिले काहीँ सोधिन्छ यस्ता कुराहरू साथीहरू। यो सेवा शुल्क दरहरू अहिले चाहिँ केही थपेर आएको छ पहिलाभन्दा, त्यो पनि तपाईँले यसरी ख्याल गर्ने है साथीहरू। यसमा चाहिँ अन्य फलफुलहरू जस्तै कलमी गरेका बिरुवाहरूको चाहिँ उत्पादनको लागि पनि तपाईँले सोध्छ साथीहरू। हो यसको लागि साइन स्टक तलको के अरे माथिको साइन हुन्छ नि, साइनको भागहरू हो, त्यसको लागि चाहिँ कति उमेर पुग्यो हुनुपर्छ। यो तपाईँ रुट स्टक सोध्यो, तपाईँले कहिले काहीँ साइन कुरा सोध्यो, हो साइन लिने भागहरू हुन्छ नि माथिको साइनहरू, हो त्यसको लागि चाहिँ कति महिना भनेर सोध्छ। हो साइनको लागि सोध्यो भने तपाईँले प्रायः कति हाल्नु पर्छ भने प्रायः म्याक्सिमम् फलफुलको लागि तपाईँले चाहिँ 6देखि कति हान्ने हो? 12 महिना। प्रायः उमेर चाहिँ महिना सोध्यो भने तपाईँले चाहिँ उमेर सोध्यो भने 6देखि 12 महिना। यो के को हकमा? यो चाहिँ साइन जुन साइनको भागहरूको माथिको भागहरू साइनको लागि चाहिँ कुनै पनि बिरुवाहरू कलमी बिरुवाहरू उत्पादन गर्नु पऱ्यो भने त्यसको लागि हामीले चाहिँ जुन साइन लिने हाँगा हुन्छ त्यसको चाहिँ हाँगाको चाहिँ उमेर कति हुनुपर्छ सोध्यो भने 6देखि 12 महिना भन्ने कुरा यसरी ख्याल गर्ने है त। र साइन र रुट स्टक दुईवटा कुरालाई एकदम ख्याल गर्ने। रुट स्टकको हकमा चाहिँ अलिकति बढी उमेर हुनुपर्छ भने साइनको चाहिँ रेसियो एउटै एउटै हो। ल अब त्यसै गरी हामी दुईतर्फ लाग्छौँ। क्वेसन नम्बर 2मा रहेको छ, रानी जमरा कुलरिया सिँचाइ आयोजना कसको सहयोगमा सञ्चालन भएको थियो भनेको छ। अप्सन एमा छ स्विस सरकार, अप्सन बीमा छ विश्व बैङ्क, अप्सन सीमा रहेको छ एसियाली विकास बैङ्क, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल हामी अब क्वेसन नम्बर 2मा छ, 2को अब तपाईँले ट्राई गर्नु। ओके, 2को पनि यहाँ धेरै साथीहरूले बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा बी आइदिएको छ। ल सबै साथीहरू ट्राई गर्नुहोस् त। यो रानी जमरा कुलरिया सिँचाइ आयोजना चाहिँ तपाईँले ख्याल गर्नुभएको कुन जिल्ला हो भन्नुहोस् त। जिल्ला पनि तपाईँले थाहा पाइरहनु। यो चाहिँ हो प्रदेशको हिसाबले सुदूरपश्चिम, जिल्ला चाहिँ कैलाली भन्ने कुरा ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन बी विश्व ब्याङ्कको साथीहरू, अप्सन बी विश्व ब्याङ्क, सरी है त। ल यसको सही विकल्प चाहिँ के लाउनु पर्छ? अप्सन बी विश्व ब्याङ्क भन्ने कुरा साथीले ख्याल गर्ने। यसको सही विकल्प चाहिँ धेरैले मिलाउनु पनि भएको छ साथीहरू है त। रानी जमरा कुलरिया सिँचाइ आयोजना चाहिँ सुदूरपश्चिमको कैलाली जिल्लामा पर्छ भन्ने कुरा पनि ख्याल गर्ने। यसको चाहिँ सहयोग कसले गर्यो, आर्थिक सहयोग सोध्यो भने तपाईँले चाहिँ आयोजना कसको सहयोगमा सञ्चालन भयो भने विश्व ब्याङ्क भन्ने कुरा यो पनि नबिर्सिनु। अब त्यसै गरी हामी तीनतर्फ लाग्छौँ। बिउ बिजन नियमावली कहिले जारी भयो? अप्सन एमा छ 2081, अप्सन बीमा छ 2079, सीमा रहेको छ 2080, अप्सन डीमा छ 2077। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। बिउ बिजन नियमावली, यसमा नियमावली कुरा सोधेको छ। यसमा तिनवटा कुरा तपाईँले मेन पढ्नुभयो, एउटा नियमावली, अर्को ऐन र अर्को चाहिँ नीतिका कुराहरू। यी तिनवटा कुराबाट तपाईँले जहिले पनि सोध्छ। जस्तै हो कृषिसँग जति पनि सम्बन्धित नीति ऐनका कुराहरू, नियमका कुराहरू छन्, तपाईँले तिनवटा कुरा एकदमै ख्याल गर्नु। कहिलेकाहीँ तपाईँले निर्देशनको कुराहरू, आदेशका कुराहरू सोध्छ, प्रायः जसो आदेश निर्देशन चाहिँ एकदम कम सोध्छ भने तपाईँले म्याक्सिमम् सोध्ने भनेको नीति नियम, अर्को चाहिँ नियमावली, अर्को चाहिँ के हो त अब नीतिहरू, नियमावली, अर्को चाहिँ ऐन चाहिँ प्रायः बढी सोध्छ। ल यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ? अप्सन ए 2081 हो है त। धेरै साथीहरूले मिलाउनु भएको छ। 2000 बिउ बिजन नियमावली चाहिँ कतिमा जारी भयो? 2081मा चाहिँ जारी भएको भन्ने कुरा ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन ए नै रहेको, अप्सन ए 2081 है त। यो खाद्य नियमावलीको चाहिँ यो पनि तपाईँले सोधेको छ, खाद्य नियमावली कहिले जारी भयो? तपाईँले यस्ता कुरा सोध्छ। 2027मा खाद्य नियमावली 2027 धेरै पहिला हो। तपाईँले सोधेको छ साथीहरू। सिँचाइ नियमावली तपाईँले सोधेको छ एकचोटि 2056, तपाईँले ख्याल गर्नु होला, 2056मा चाहिँ सिँचाइ नियमावली हो। र यसमा तिनवटा कुरा भने मैले तपाईँले चाहिँ एउटा नीतिका कुराहरू, त्यो ठेट कुराहरू पढ्ने, यसमा चाहिँ नीति नियमको त रट्ने हो, यसमा चाहिँ अरू कुनै उपाय नै छैन साथीहरू है त। ल अब त्यसै गरी हामी चारतर्फ लाग्छौँ। तलको कुन ठाउँमा बाली संशोधन प्रयोगशाला रहेको छ भनेको छ। अप्सन एमा छ हरिहर भवन ललितपुर, अप्सन बीमा छ पाँचखाल काभ्रे, सीमा छ गोदावरी ललितपुर, अप्सन डीमा छ त्रिशुली नुवाकोट। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। बाली संशोधन प्रयोगशाला चाहिँ दिएको मध्ये कुन ठाउँमा होला, ट्राई गर्नुहोस् त ल। ओके, यसमा चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा चाहिँ ए आइदिएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन ए हरिहर भवन कहाँ छ? ललितपुर है त। यसको सही विकल्प चाहिँ अप्सन बी ए धेरैको आइदिएको छ, अप्सन ए नै यसको सही विकल्प हो। बाली संशोधन प्रयोगशाला चाहिँ हरिहर भवन ललितपुरमा रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी हामी पाँचतर्फ लाग्छौँ। पाँचमा रहेको छ काट्ने, चपाउने तथा मुखाकृत भएका किराहरूको नियन्त्रणको लागि तलका मध्ये कुन विषादी उपयुक्त हुन्छ भनेको छ। अप्सन एमा छ आन्तरिक विष, अप्सन बीमा छ सम्पर्क विष, सीमा रहेको छ दैविक विष, अप्सन डीमा रहेको छ माथिका सबै। ल अब चाहिँ पाँचको पनि ट्राई गर्नुहोस् ल। ल यसको चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ ए आइदिएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन ए नै हुन्छ, अप्सन ए आन्तरिक विष, आन्तरिक विष है त। धेरैले मिलाउनु भएको छ, तपाईँले बुझ्नु भएको छ आन्तरिक विष। यो भनेको त हो भने हो स्टोमच, जुन स्टोमच पोइजनिङ भने तपाईँले पढ्नु भएको थियो नि, जसमा यसमा के हुन्छ चपाउने खालको अथवा चाहिँ काट्ने चपाउने मुखाकृति गर्ने खालको चाहिँ जति पनि किराहरू हुन्छ सबै यसमा पर्छ। जस्तै फर इक्जाम्पल कहिलेकाहीँ तपाईँले इक्जाम्पल सोध्छ, जस्तै फट्याङ्ग्रा हो, खुम्रे किरा, खबडे किरा, यस्ता किरा, यस्ता खालको किराहरू चाहिँ अब किथ्रो पनि त्यसमा पर्छ। किथ्रो पनि तपाईँ चाहिँ यही आन्तरिक विषादीमा पर्छ अथवा स्टोमच पोइजन विषादी हो भन्ने कुरा ख्याल गर्ने, यसमा चाहिँ यो प्रयोग गरिन्छ है त। हो यसमा प्रायः के हुन्छ, यस स्टोमच पोइजन, स्टोमच भन्ने बित्तिकै आउनु चाहिँ आन्तरिक, आन्तरिक कुरा आउने बित्तिकै तपाईँ चाहिँ जब पेटमा छिर्छ, जस्तै विषादीहरू खान्छ किराहरूले, हो विषादीहरू खाएपछि मात्र तपाईँ मर्ने सम्भावना हुन्छ। हो विषादी खाएर स्टोमच हो पेटमा जान्छ, त्यसपछि चाहिँ विषादी लागेर चाहिँ किराहरू मर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन ए नै सही विकल्प है त। हो कहिलेकाहीँ तपाईँले के सोध्छ, यो किराको बढी क्षति गर्ने चाहिँ स्टेज कुन चरणमा चाहिँ अथवा कुन स्टेजमा गयो चाहिँ बढी क्षति गर्छ, बढी हानि पुर्याउँछ भने तपाईँले सोध्छ साथीहरू। हो त्यस्तो कुराहरू आयो भने तपाईँले के हान्नु पर्यो, कुन अवस्थामा हो लार्भा अवस्थामा, लार्भा स्टेजमा गएर, लार्भा स्टेजमा गएर चाहिँ हो त्यो चरणमा चाहिँ के हुन्छ, यो आन्तरिक विषादीले चाहिँ के गर्छ बढी चाहिँ यस्ता खालको किराहरूले चाहिँ त्यो चरणमा चाहिँ बढी क्षति गर्छन् भन्ने कुरा त्यो पनि ख्याल गर्ने। ल यसमा धेरै कुराहरू तपाईँले बढी बारम्बार सोध्यो भनेको सिस्टमेटिक पोइजन जुन चाहिँ दैविक विषादी भन्ने छ नि, यो पनि तपाईँले धेरै खालको सोधेको छ। हो चुस्ने जातका किराहरू, हो चुस्ने जातका किराहरूलाई कुन विषादी युज गरिन्छ सोध्यो भने यही तपाईँ दैविक विषादी अथवा चाहिँ स्टोमच पोइजन के अरे सरी सिस्टमेटिक पोइजन, तपाईँले यो कुरा ख्याल गर्ने, धेरै पल्ट सोधेको छ है त।
यसमा दैविक विषादी, सम्पर्क विषादी, आन्तरिक विषादी, अर्को चाहिँ फिजिकल पोइजन, भौतिक विषादी, यस्ता कुराहरू सोध्छ। यी चारवटा तपाईँले चाहिँ पाँचवटा यसमा चाहिँ पाँचवटा चाहिँ रहेको छ। त्यसमध्ये तपाईँले चाहिँ यो कार्य प्रकृतिको आधारमा चाहिँ कीटनाशक विषादीलाई हामीले चाहिँ 5 प्रकारमा वर्गीकरण गरिएको छ भन्ने कुरा छ। त्यसमध्येमा चाहिँ हामी 5 प्रकारमध्ये सबै कुराहरू पढ्नु पऱ्यो। बढी सोध्ने भनेको दैविक विषादी चाहिँ बारम्बार सोधेको छ, यसलाई पनि अलिकति बढी ख्याल गर्ने है त। अब त्यसै गरी हामी 6 तर्फ लाग्छौँ। क्वेसन नम्बर यहाँ ओके, क्वेसन नम्बर 6 रहेको छ, वानस्पति विधिको विशेषता कुन होइन भनेको छ। अप्सन एमा रहेको छ आमाको जस्तै गुण उत्पादन गर्न, अप्सन बीमा छ पुस्ता कायम राख्न, सीमा रहेको छिटो उत्पादन दिन्छ, अप्सन डीमा रहेको छ काण्डको प्रयोग गरी नयाँ बिरुवा उत्पादन गर्न सकिन्छ। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त, अब 6 को ट्राई गर्नुहोस् त ल। ओके, यसमा चाहिँ धेरै साथीहरूले बी भन्नुभएको, धेरै साथीहरूले अप्सन बी ट्राई गर्नुभएको छ। ल सबै साथीहरूको एन्सर चाहिँ आउनु पऱ्यो है त। ल okay, thank you so much. यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। अप्सन बी के हुन्छ? पुस्ता कायम राख्न। यसको सही विकल्प चाहिँ यो चाहिँ होइन साथीहरू, वानस्पतिक विषादीको विशेषता यो चाहिँ होइन। पुस्ता कायम राख्नु के हो त? यो चाहिँ हो बिउबाट, जुन चाहिँ बिउबाट सिड प्रोपागेसन गरिन्छ नि, यो विशेषता सिड प्रोपागेसनको अथवा चाहिँ बिउबाट गरिने विशेषता हो यो चाहिँ हो। जस्तै वानस्पतिमा के हुन्छ, यो भेजिटेटिभ प्रोपागेसनमा के हुन्छ त भने त्यसमा चाहिँ हो छिटो उत्पादन दिनको लागि अथवा छिटो उत्पादन गर्नको लागि हो, तब चाहिँ बढी उत्पादन, छिटो बढी उत्पादन दिनको लागि सेम तब चाहिँ जुन प्रकारको चाहिँ आमाको गुण जस्तै हुन्छ नि त्यस्तै गुण चाहिँ उत्पादन गर्नको लागि चाहिँ यो चाहिँ के हो, यो के अरे वनस्पति विधि अथवा चाहिँ भेजिटेटिभ प्रोपागेसन चाहिँ यो तरिकाले गरिन्छ भन्ने कुरो ख्याल गर्ने। अरू बिउबाट भनेपछि तपाईँले बुझ्नु भएको छ नि पुस्ता कायम राख्न, यो चाहिँ जस्तै अर्को कुरा चाहिँ उत्पादन एकदम अलिकति छिटो हुँदैन, जति वनस्पति विधिबाट छिटो हुन्छ त्यो तरिकाले चाहिँ बिउ विधिबाट के हुन्छ, बिउबाट गर्दाखेरि हामीले के गर्छौँ उत्पादनमा ढिलाइ हुन्छ भनेको यो पनि ख्याल गर्ने। अर्को चाहिँ हो बोट बलियो चाहिँ हुन्छ, बोट बलियो चाहिँ हुन्छ, बलियो चाहिँ हुन्छ, तर चाहिँ समय के हुन्छ एकदमै चाहिँ लामो लाग्छ, उत्पादन गर्नलाई लामो समय लाग्छ भन्ने कुरा ख्याल गर्ने। यी कुराहरू चाहिँ बिउबाट प्रोपागेसन गर्दाखेरि, बिउबाट चाहिँ प्रसारण गर्दाखेरि चाहिँ यसरी हुन्छ। दुईवटा कुरा एकदम ख्याल गर्ने हो, जुन बिरुवा प्रसारण गर्ने दुईवटा तरिका छ त्यसमध्ये चाहिँ एउटा चाहिँ बिउबाट, अर्को चाहिँ वनस्पति विधिबाट भन्ने कुरा ख्याल गर्ने। वनस्पति विधिबाट आफ्नै फरक खालको चाहिँ कुराहरू छ, त्यसमा पनि तपाईँले पढ्नु पऱ्यो। यसमा धेरै वनस्पति विधिबाट पनि धेरै विधिहरू छन्, त्यसमा अब तपाईँले चाहिँ फरक फरक विधिहरू कहिले सोध्छ त्यो पनि तपाईँले पढ्नु पऱ्यो, भित्र छिरेर चाहिँ पढ्नुपर्छ है त। ल अब त्यसै गरी हामी 7 तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ खाद्य सम्बन्धी हक धारा 36 को तलकामध्ये कुन भागमा व्यवस्था गरिएको छ भनेको छ। अप्सन एमा छ भाग 3, बीमा छ भाग 4, सीमा छ भाग 5, अप्सन डीमा रहेको छ भाग 6। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। जुन खाद्य सम्बन्धी हक धारा 36 को कुरा छ, यसमा यो चाहिँ कुन भागमा चाहिँ व्यवस्था गरिएको छ भनेको छ। र यसको सही विकल्प चाहिँ यहाँ धेरैको एन्सर ए आइदिएको छ, अप्सन ए नै। यसको सही विकल्प भाग 3मा हो, भाग 3मा जुन खाद्य सम्बन्धी हक मात्रै होइन, धारा 16देखि धारा जुन 46मा छ कुन कुन कुराहरू चाहिँ धारामा समेटिएको छ ती सबै धाराहरू चाहिँ भाग 3मा चाहिँ समावेश गरिएका छन् भन्ने कुरा यसरी ख्याल गर्ने। ल कुन कुन धारामा के के छ त्यो पनि तपाईँले पढ्नुपर्छ साथीहरू। कहिलेकाहीँ चाहिँ यो खाद्य सम्बन्धीको कुराहरू बढी सोध्छ, अन्य चाहिँ मौलिक हकमा रहेका चाहिँ भाग 3 का कुराहरू तपाईँ सोधिरहन्छ। जुन 31वटा मौलिक हक छन् त्यसमध्येमा चाहिँ खाद्य सम्बन्धी हक कुरा बढी सोधेको हुन्छ, त्यसमध्ये अरू पनि सोधिन सक्छ, त्यो पनि तपाईँले सबै चाहिँ हेर्नु पऱ्यो। ल अब चाहिँ त्यसै गरी हामी 8 तर्फ लाग्छौँ। बन्दाको अन्डरबल जात प्रति रोपनी कति बिरुवा चाहिन्छ भनेको छ। अप्सन एमा छ 1800, अप्सन बीमा छ 2000, सीमा छ 2500, अप्सन डीमा रहेको छ 3000। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल ओके, यसमा चाहिँ एन्सर सी भन्नुभएको छ, सी भन्नुभएको छ। ओके, के साथीलाई डी पनि आइदिएको छ। जुन अन्डरबल जातको प्रति रोपनीको सोधेको छ, रोपनी र हेक्टरमा एकदमै ख्याल गर्ने, कहिलेकाहीँ चाहिँ हेक्टरमा सोधेको हुन्छ, 20 रोपनी बराबर 1 हेक्टर हुन्छ भन्ने कुरा ख्याल गर्ने। अब यसलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो, अनि हेक्टरमा सोध्यो भने त्यो पनि तपाईँले निकालिहाल्नुहुन्छ। र यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, अप्सन डी 3000 है त। यसको सही विकल्प चाहिँ अप्सन डी भन्ने साथीहरूले मिलाउनु भएको छ। प्रति रोपनी चाहिँ 3000 बिरुवा चाहिँ अटाउँछ भन्ने कुरा अथवा चाहिन्छ भन्ने कुरा यसरी ख्याल। अब त्यसै गरी हामी नौतर्फ लाग्छौँ। व्यावसायिक रूपमा पालिने मौरी कुन हो भनेको छ। अप्सन एमा छ एपिस फ्लोरिया, अप्सन बीमा छ एपिस मेलिफेरा, सीमा रहेको छ एपिस सेराना, अप्सन डीमा छ एपिस डर्सेटा। ल अब चाहिँ नौको पनि ट्राई गर्नुहोस् त ल। नौको पनि एन्सर चाहिँ धेरैको एन्सर बी आइदिएको, यसमा बी भन्नुभएको छ। त्यसको सही विकल्प पनि अप्सन बी हो है त, अप्सन बी, किनभने धेरैपल्ट आइसकेको क्वेसन भएर चाहिँ मैले फोटोमा गरेँ। अब व्यावसायिक रूपमा पालिने मौरी भनेको अथवा तराईमा पालिने मौरी भनेको यही एपिस मेलिफेरा हो। व्यावसायिक रूपमा पालिने मौरी कुन हो सोध्यो भने एपिस मेलिफेरा, तराईमा पालिने मौरी कुन हो सोध्यो भने बढी पालिने चाहिँ एपिस मेलिफेरा भन्ने कुरा यसरी ख्याल गर्ने। एपिस सेराना भनेको त अब चाहिँ पहाडमा भइहाल्यो, तर चाहिँ एपिस सेराना चाहिँ तराईमा भन्ने, के अरे एपिस मेलिफेरा तराईमा भन्ने कुरा यो पनि ख्याल गर्ने, सँगसँगै व्यावसायिक रूपमा पालिने मौरी पनि हो। अब त्यसै गरी हामी 10 तर्फ लाग्छौँ। 10मा रहेको छ स्याउमा परागसेचन विधि कस्तो हुन्छ भनेको छ। अप्सन एमा छ परसेचित, बीमा छ स्वसेचित, अप्सन सीमा छ दुवै, अप्सन डीमा रहेको छ कुनै पनि होइन। ल अब चाहिँ 10को पनि ट्राई गर्नुहोस् त ल। 10को चाहिँ यहाँ ओके ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा ए आइदिएको छ। ल सबै साथीले एन्सर चाहिँ ट्राई गर्नु पर्ला है त। ओके ल यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए परसेचित हो है त। हो परसेचित भन्ने तल बुझ्नु भएको छ क्रस पोलिनेसन। स्याउमा के हुन्छ? स्याउमा चाहिँ क्रस पोलिनेसन हुन्छ अथवा परसेचित हुन्छ भन्ने कुरा ख्याल गर्ने। यो कुरा त यस्ता हो, यो चाहिँ पोलिनेसन कुरा पनि तपाईँ सोधिरहेको हुन्छ। अब त्यसै गरी हामी 11तर्फ लाग्छौँ। 11मा रहेको छ कृषि फार्म घरबारी बगैँचाको लागि गरिने पद्धतिलाई के भनिन्छ भनेको अप्सन एमा छ पर्माकल्चर, अप्सन बीमा रहेको छ, अप्सन बीमा छ प्राङ्गारिक खेती प्रविधि, अप्सन सीमा छ कम खनजोत प्रविधि हो साथीहरू, यो चाहिँ अ जोडिया रहेछ। अप्सन डीमा छ घाँसियार प्रविधि। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् ल। यसको चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए पर्माकल्चर साथीहरू। कृषि फार्म घर बगैँचाको लागि चाहिँ गरिने पद्धतिले चाहिँ पर्माकल्चर भनिन्छ भन्ने कुरा ख्याल गर्ने कुरा यसरी बुझ्नुपर्छ। यो क्वेसन तपाईँलाई चाहिँ लोकसेवामा सोधेको छ। अब पर्माकल्चर तपाईँले विधि थाहा पाउनु भएको छ नि, यो विधि एउटा के हो, एक किसिमको के हो भने यो एक किसिमको चाहिँ यो पर्माकल्चर एउटा चाहिँ पद्धति हो, जुन चाहिँ हामीले चाहिँ कुनै पनि कृषि फार्महरू चाहिँ अथवा चाहिँ अन्य चाहिँ बगैँचाहरू चाहिँ लगाउँदाखेरि तपाईँ चाहिँ दिगो उत्पादन खालको चाहिँ हो, दिगो उत्पादन, दिगो विकासको लागि दिगो खालको चाहिँ उत्पादन खालको चाहिँ को लागि चाहिँ गरिने जुन एक किसिमको चाहिँ निर्माण हुन्छ अथवा चाहिँ एक किसिमको बनाएको ढाँचा हुन्छ, त्योसँग चाहिँ के हुन्छ त्यो पर्माकल्चर चाहिँ सम्बन्धित हुन्छ, दिगो विकास हुन्छ साथीहरू। यस पद्धतिमा हामीले यो पद्धतिमा प्रायः के हुन्छ भने यो पद्धति चाहिँ प्रायः चाहिँ कृषि प्रणालीलाई हो, जुन वन पारिस्थितिकी प्रणाली भन्छ नि हो, त्योसँग चाहिँ जोडिएको हुन्छ। यो चाहिँ प्रायः तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ यसमा चाहिँ जस्तै कुनै पनि नयाँ नयाँ बालीहरू अथवा कुनै पनि बालीहरू लगाउँदाखेरि चाहिँ कसरी लगाउने अथवा चाहिँ कुन बालीहरू चाहिँ कुन बालीको संरचना चाहिँ कसरी बनाउने यस्ता कुराहरूसँग चाहिँ आधारित हुन्छ भन्ने कुरा ख्याल गर्ने। यसको अंश चाहिँ योसँग जोडिया हुन्छ। हो कस्तो बालीहरू लगाउने, कुन बालीहरू चाहिँ लगाउने अथवा चाहिँ कुन बाली संरचना चाहिँ बनाउने, यस्तो खालको प्रविधिहरू चाहिँ दिगो विकाससँग जोडिएको कारण चाहिँ यसलाई चाहिँ कृषि सामग्रीको चाहिँ हरेक कुरासँग हो प्रोत्साहन गर्ने काम गर्छ। नयाँ नयाँ कुराहरू चाहिँ प्रयोग कसरी गर्ने भन्ने कुराहरू दिगो विकासले चाहिँ प्रोत्साहन गरिने काम पनि यसमा गरिन्छ। पर्माकल्चर विधिले चाहिँ यसरी चाहिँ नयाँ नयाँ प्रविधिहरू अथवा चाहिँ विगत कुरा के अरे भविष्य कुराहरू अथवा दिगो विकासको लागि कसरी चाहिँ उत्पादन लिन सकिन्छ भन्ने कुराहरू नयाँ नयाँ ढाँचाहरू निर्माण गर्छ भन्ने कुरा यसलाई यसरी ख्याल गर्ने। ल अब चाहिँ त्यसै गरी हामी क्वेसन नम्बर 12 तर्फ लाग्छौँ। 12मा रहेको छ यहाँ हरियो सागपातमा कुन तत्त्व पाइन्छ भनेको छ। अप्सन एमा छ क्याल्सियम, अप्सन बीमा छ भिटामिन ए, सीमा रहेको छ भिटामिन बी, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, हामी 12मा छ, 12को पनि ट्राई गर्नुहोस् त ल। ओके 12को चाहिँ यहाँ डी भन्नुभएको छ अरे एन्सर साथीहरूको चाहिँ एन्सर डी आइदिएको छ।
यसको सही विकल्प पनि अप्सन बी माथिका सबै तिनटै कुराहरू। हरियो सागपातमा चाहिँ क्याल्सियम पनि पाइन्छ, भिटामिन ए सँगसँगै भिटामिन बी पनि पाइन्छ। त्यो भएकोले अप्सन डी माथिका सबै चाहिँ यसको सही विकल्प हो। अब त्यसै गरी हामी 23 तर्फ लाग्छौँ। अम्बाको हाई डेन्सिटी प्लान्टिङ भेराइटिज लगाउने दूरी कति हो भनेको छ। अप्सन एमा छ 2 इन्टु 2 मिटर, अप्सन बीमा छ 3 इन्टु 3 मिटर, सीमा रहेको छ 4 इन्टु 4 मिटर, अप्सन डीमा छ 5 इन्टु 5 मिटर। ल अब चाहिँ 13 को पनि ट्राई गर्नु साथीहरू, 13 को पनि ट्राई गर्नुहोस्। ल 13 को पनि साथीहरूले चाहिँ धेरैको एन्सर चाहिँ बी आइरहेको छ, धेरै साथीहरूले बी भन्नुभएको छ कि सबै साथीहरू ट्राई गर्नुहोस् ल। ओके ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। अप्सन बी 3 इन्टु कति, 3 इन्टु 3 मिटर है त। अम्बाको हाई डेन्सिटी प्लान्टिङ भेराइटी चाहिँ 3 इन्टु 3 मिटरको दूरीमा चाहिँ डिस्टेन्समा चाहिँ लगाउनुपर्छ भन्ने कुरा साथीहरूले ख्याल। ओके अब त्यसै गरी हामी 14 तर्फ लाग्छौँ। प्राङ्गारिक मापदण्ड अनुसार प्रति टन कम्पोस्टमा कति केजीसम्म पोटासियम सल्फेट प्रयोग गर्ने व्यवस्था गरिएको छ रहेको छ। अप्सन एमा छ 2 केजी, अप्सन बीमा छ 5 केजी, सीमा रहेको छ 7 केजी, अप्सन डीमा रहेको छ 10 केजी। ल ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ओके यसमा चाहिँ धेरैको एन्सर सी बी भन्नुभएको छ, बी आइरहेको छ। ल सक्दो सबै साथीहरू ट्राई गर्नु होला। जुन प्राङ्गारिक मापदण्ड अनुसार चाहिँ प्रति टन कम्पोस्ट कति केजीसम्म चाहिँ कम्पोस्टमा कति केजीसम्म चाहिँ पोटासियम सल्फेट प्रयोग गर्ने व्यवस्था गरिएको छ भनेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। अप्सन बी कति, अप्सन बी 5 केजी हो है त। यसमा पनि लगभग सबै साथीहरूले मिलाउनु भएको छ अप्सन बी 5 केजी। ल ओके अब हामी 15 तर्फ लाग्छौँ। ब्युवेरिया बेसियाना विषादीको पर्खनु पर्ने समय कति हो भनेको छ। अप्सन एमा छ 3 दिन, बीमा छ 5 दिन, सीमा रहेको छ 7 दिन, अप्सन डीमा छ 15 दिन। ल अब चाहिँ ट्राई गर्नुहोस् त ब्युवेरिया बेसियानाको चाहिँ वेटिङ पिरियड अथवा पर्खनु पर्ने समय चाहिँ कति दिन ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैले अप्सन सी नै ट्राई गर्नु भएको छ। लगभग धेरै साथीहरूको चाहिँ अप्सन सी आइरहेको छ। ल सबै साथीहरू ट्राई गर्नुहोस् त। ल ओके यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी कति, 7 दिन हो है त। हो ब्युवेरिया बेसियाना भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको थियो, यो चाहिँ कस्तो खालको विषादी हो, यो चाहिँ जैविक विषादी हो, जैविक प्रकृतिको विषादी हो। त्यसमध्ये चाहिँ यसको वेटिङ पिरियड चाहिँ कति हुन्छ, 7 दिनको हुन्छ भनेको ख्याल गर्ने साथीहरू है त। जस्तै झारनाशक विषादी तपाईँले बढी सोध्ने भने यसमा प्रायः जसो अहिलेसम्म तपाईँले हेर्ने हो भने जुन पञ्जीकरण गरिएका विषादीहरू छ यसका चाहिँ प्रायः जसो तपाईँले बढी सोध्ने भनेको चाहिँ वेटिङ पिरियड कीटनाशक विषादी, अर्को चाहिँ ढुसीनाशक विषादी, दुईवटा कुरा एकदम बढी सोधेको छ। कहिलेकाहीँ तपाईँले जैविक विषादी सोध्छ, त्यसै गरी अर्को चाहिँ झारनाशक विषादी पनि सोधेर आउँछ। यसको वेटिङ पिरियड तपाईँले पढ्नुपर्ने तिनवटा कुरा मेन, यो तलको मध्ये कुन विषादी अन्तर्गत पर्छ भने एउटा कुरा त्यो सोध्छ, अर्को चाहिँ तपाईँले यसबाट के सोध्छ भने अर्को चाहिँ हो यसको वेटिङ पिरियड कति छ अथवा त्यसको चाहिँ सबभन्दा बढी चाहिँ कुन विषादीको वेटिङ पिरियड बढी हुन्छ भनेर सोध्छ। यस्ता कुरा तपाईँले बढी कम यसरी पढ्ने, यसलाई एकदम ख्याल गर्नु। विषादीबाट जहिले पनि तपाईँ एउटा क्वेसन चाहिँ तपाईँले काहीँ पनि तपाईँले खेर जाँदैन साथीहरू है त। अब त्यसै गरी हामी 16 तर्फ लाग्छौँ। यहाँ 16मा रहेको छ गोलभेडा भान्टा बालीको डडुवा रोग के कारण लाग्छ भनेको छ। अप्सन एमा छ भाइरस, अप्सन बीमा छ ब्याक्टेरिया, सीमा छ नेमाटोड, अप्सन डीमा छ ढुसी। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ओके ल यसमा चाहिँ ओके यसमा डी भन्नुभएको छ, ठिक एन्सर यसमा चाहिँ डी आइदिएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। गोलभेडा भान्टामा चाहिँ जुन डडुवा रोग लाग्ने कारण चाहिँ यो चाहिँ के कारण लाग्छ भनेको छ। ल ओके ल यसको सही विकल्प चाहिँ अप्सन डी ढुसी हो साथीहरू। यसमा ढुसी धेरैले मिलाउनु भएको छ। यसको सही विकल्प चाहिँ ढुसीको कारण लाग्छ भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी हामी 17 तर्फ जान्छौँ। बिउ परीक्षण तालिम कति दिन सञ्चालन हुन्छ भनेको छ। अप्सन एमा छ 1 देखि 3 दिन, अप्सन बीमा छ 6 दिन, सीमा रहेको छ 7 दिन, अप्सन डीमा छ 35 दिन। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। बिउ परीक्षण तालिम चाहिँ कति दिनको हुन्छ तपाईँले यहाँ सोधिएको छ। ल अब चाहिँ यसको पनि ट्राई गर्नुपर्ने साथीहरूले है त।
ओके, ल यसको चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ, धेरै साथीहरूको चाहिँ एन्सर बी आइदिएको छ। ओके, ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। अप्सन बी कति दिन? अप्सन बी 6 दिन हो है त। धेरै साथीहरूले मिलाउनु भएको छ यसमा चाहिँ अप्सन बी 6 दिन हो भन्ने कुरा ख्याल गर्ने। जस्तै तपाईँलाई अर्को कुरा 6 दिन अरू पनि छ, तपाईँले जस्तै हो बिउ परीक्षण तालिम 6 दिन, जस्तै खुद्रा विक्रेता जुन विक्रेता तालिम खुद्रा हो विषादी विक्रेता तालिम कति दिन हुन्छ सोध्यो भने यो पनि 6 दिन हुन्छ साथीहरू है त। अर्को तपाईँले के सोध्छ, जिल्ला स्तरीय विषादी खुद्रा विक्रेता तालिम भने तपाईँले अगाडि जिल्ला सोध्छ, सिधै तपाईँले के सोध्छ बिउ परीक्षण तालिम खुद्रा विक्रेता तालिम पनि सोध्छ। अर्को चाहिँ तपाईँले के सोध्छ भने अगाडि जिल्ला स्तरीय विषादी खुद्रा विक्रेता तालिम कति दिन हुन्छ सोध्छ, तपाईँ चाहिँ सबैको 6 दिन हो भन्ने कुरा यसरी ख्याल गर्ने है, यसरी ख्याल गर्ने। अप्सन एमा तपाईँले दिए नि 1 देखि 3 दिन हो, 1 देखि 3 दिन भने के सञ्चालन हुन्छ भन्नुहोस् त। अहिले तपाईँले के सोध्यो, जिल्ला स्तरीय तालिम सोध्यो, तपाईँले कुनै पनि खुद्रा विक्रेता तालिम भनेन अथवा चाहिँ बिउ परीक्षण तालिम भनेन, तपाईँले सिधै के सोध्यो जिल्ला स्तरीय तालिम कति दिनको हुन्छ सोध्यो भने तपाईँ रेसियोमा दियो भने 1 देखि 3 दिन हान्नु पऱ्यो, 1 देखि 3 दिन है त। ल यसरी ख्याल गर्ने। यसमा फरक फरक तपाईँहरू चाहिँ जुन तालिमहरू सम्बन्धीको चाहिँ अपडेटहरू छ, तपाईँहरू चाहिँ कुन कुन तालिम कति दिन भन्ने कुरा पनि ख्याल गर्ने। अब 7 दिन के होला भन्नुहोस्, 7 दिन चाहिँ कुन तालिम हुन्छ होला भन्नुहोस् त। यो 7 दिन पनि तपाईँले एकचोटि सोधे नि हो, प्राङ्गारिक कृषि तालिम तपाईँले यो सोधिन सक्छ साथीहरू, किनभने प्राङ्गारिक खेती प्रविधि अलिक एकदमै चाहिँ हाइलाइटमा छ, त्यो भएको कारण चाहिँ कहिले यो पनि सोधिन सक्छ। प्राङ्गारिक कृषि तालिम चाहिँ कति दिन सञ्चालन हुन्छ भनेर सोध्छ, त्यो तपाईँले 7 दिन हो भन्ने कुरा यो पनि ख्याल गर्नु साथीहरू है त। ओके, ल अब त्यसै गरी हामी क्वेसन नम्बर 18 तर्फ लाग्छौँ। आलुको डडुवा प्रतिरोधी जात कुन होइन भनेको छ। अप्सन एमा छ खुमल उपहार, अप्सन बीमा छ खुमल विकास, सीमा छ जनकदेव, अप्सन डीमा रहेको छ कुनै पनि होइन। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल आलुको डडुवा प्रतिरोधी जात कुन होइन भनेको छ, अब यसको एन्सर ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथीहरूले डी भन्नुभएको, धेरैको एन्सर चाहिँ यसमा डी आइरहेको छ। यसको सही विकल्प पनि अप्सन डी कुनै पनि होइन। तपाईँले यस क्वेसन अप्सन त बुझ्नु भएको छ नि, आलुको डडुवा प्रतिरोधी जात कुन होइन भनेको छ, तर सबै हो नि, कोमल उपहार, कोमल विकास, जनकदेव, त्यो प्रकार चाहिँ कुनै पनि होइन चाहिँ अप्सन एसी चाहिँ भएको छ। यस्तो अवस्थामा तपाईँले के हान्नु पर्यो, कुनै पनि होइन हान्नु पर्यो, तिनटै मिल्नेछ। ल यसमा चाहिँ तपाईँले प्रायः सिफारिस यसमा पनि त्यही हो, तपाईँ चाहिँ विभिन्न बालीहरू जस्तो अरू धान मकै गहुँ खाद्यान्न बाली तपाईँ सोध्छ नि तपाईँले बारम्बार, हो त्यस्तै आलुको पनि के सोध्छ भने तपाईँले चाहिँ यसको कति दिनमा तयार हुन्छ, हो यसको उत्पादन क्षमता कति, कुन क्षेत्रलाई सिफारिस, अर्को चाहिँ तपाईँले चाहिँ कहिले सिफारिस, यी तपाईँले यी चारवटा कुरा चाहिँ मेन गरी सोध्छ। तपाईँले पढ्नुपर्ने चारवटा कुरा चाहिँ अनिवार्य पढ्नै पर्ने हुन्छ साथीहरू। आलुको पनि किनभने प्रायः खाद्यान्न बालीतर्फ धान गहुँ मकैको प्रायः सोध्छ, बढी सोध्छ भने आलुको तर्फ पनि यसको सिफारिस क्षेत्र कुन जात कुन क्षेत्रमा सिफारिस गरेको छ, उत्पादन क्षमता कति, पाक्ने दिन कति, अथवा चाहिँ सिफारिस वर्ष कहिले भनेर तपाईँले सोध्छ। यी चारवटा कुरा एकदमै ख्याल गर्ने तपाईँले यसो सोध्छ साथीहरू है त। अब त्यसै गरी हामी 19 तर्फ लाग्छौँ। छिटै बढ्ने खालको फलफुल बाली करेसा बाली निर्माण गर्दा कुन दिशातिर लगाउँदा उपयुक्त मानिन्छ भनेको छ। अप्सन एमा रहेको छ पूर्वतर्फ, अप्सन बीमा छ पश्चिम, सीमा छ उत्तर, अप्सन डीमा रहेको छ दक्षिण। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल। ल यसमा चाहिँ धेरै साथीहरूले सी भन्नुभयो, धेरैको एन्सर चाहिँ सी आइदिएको छ, उत्तरतर्फ भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी उत्तरतर्फ भयो। हो छिटै बढ्ने खालको चाहिँ फलफुल अथवा चाहिँ फलबारीहरूको करेक्सन निर्माण गर्नु पर्यो भने उत्तरतर्फ दिशा बनाएर लगाउँदाखेरि चाहिँ उपयुक्त मानिन्छ भन्ने कुरा ख्याल गर्ने। अब त्यसै गरी 20तर्फ राख्नु, तलको मध्ये खाद्य सुरक्षाको स्तरमा कुन होइन भनेको त अप्सन एमा छ ग्रामीण स्तरमा पहुँच, अप्सन बीमा छ उपभोग, सीमा रहेको छ खाद्यान्नको उपलब्धता, अप्सन डीमा छ खाद्य वस्तुको जोखिम। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त, तलको मध्ये कुन खाद्य सुरक्षाको स्तरमा चाहिँ होइन भनेको छ, अब ट्राई गर्नुहोस् त। हो खाद्य सुरक्षाको स्तम्भहरू चाहिँ कतिवटा, चारवटा हो कि छवटा भन्नुहोस् त। हो ती मध्येमा चाहिँ कुन होइन तपाईँले भनेको चाहिँ। हो खाद्य सुरक्षाको स्तम्भहरू तपाईँले सोधेको छ बारम्बार, चारवटा छन्, त्यसमा चारवटा मध्ये चाहिँ कुन होइन भनेको छ अप्सन डी, अप्सन डी चाहिँ होइन।
खाद्य वस्तुको जोखिम चाहिँ होइन भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अब त्यसै 21 तर्फ जान्छौँ। तलको मध्ये अनुक्रमाणिक पद्धतिमा कस्तो किसिमको चिन्ह प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा स्ल्यास छ, अप्सन बीमा छ प्लस, सीमा छ ड्यासको चिन्ह दिएको छ, अप्सन डीमा रहेको छ कमाको चिन्ह दिएको छ। अब चाहिँ यो मध्ये चाहिँ कुन हो भन्नुहोस् त? अनुक्रमाणिक पद्धतिमा चाहिँ कुन चिन्ह चाहिँ प्रयोग गरिन्छ ट्राई गर्नुहोस् ल। ल, यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी कति हो? अप्सन सी के हो? यो ड्यास चिन्ह। अप्सन सी चाहिँ यसको सही विकल्प छ है त। अरू कुन कुन बालीमा जस्तै हो तपाईँले चाहिँ यसमा चाहिँ क्रप रोटेसनमा कुन चिन्ह हुन्छ, तपाईँ मिश्रित बालीमा कुन चिन्ह हुन्छ, हो यस्ता कुराहरू तपाईँले पढ्नु पऱ्यो। तपाईँले चाहिँ यसबाट चिन्हबाट पनि तपाईँले सोधेको छ कुन प्लस चिन्ह कुन बालीमा चाहिँ प्रयोग गरिन्छ, स्ल्यास चिन्ह कुनमा प्रयोग गरिन्छ, यी तपाईँले चाहिँ एकचोटि सबै मजासँग पढ्नु साथीहरू है त। यसबाट पनि तपाईँले चाहिँ पहिला पहिला सोधेको छ। अहिले तत्काल यो अहिले 22तिर अथवा चाहिँ 21 तर्फको चाहिँ त्यो खासै सोधेको छैन, तर चाहिँ तपाईँको चाहिँ अगाडि सोधिरहेको हुन्छ। यसबाट चाहिँ धेरैपल्ट सोधेको छ क्वेसन है त। अब त्यसै गरी हामी 22तर्फ लाग्छौँ। कृषि प्रसारको सुरुवात कुन देशबाट भएको थियो भनेको अप्सन एमा छ बेलायत, बीमा छ युके, सीमा छ युएसए, अप्सन डीमा छ माथिका सबै। ल, अब चाहिँ यसको ट्राई हेर्नुहोस् त। कृषि प्रसारको सुरुवात। ओके, यसमा चाहिँ सी धेरैको सी आइरहेको छ। हामी क्वेसन नम्बर 22मा छौँ। 22को सही विकल्प पनि अप्सन सी हो, युएसए, अमेरिका हो। कृषि प्रसार अगाडि तपाईँले कृषि जोड्ने बित्तिकै तपाईँको चाहिँ के हो त? युएसए अथवा अमेरिका भन्ने कुरा ख्याल गर्ने। उहाँले प्रसार शिक्षा मात्रै भन्यो हो, प्रसारको सुरुवात मात्रै भन्यो भने बेलायत अथवा युके, लन्डन हान्न पर्यो। प्रसार मात्रै भन्यो, अगाडि कृषि जोड्ने बित्तिकै चाहिँ युएसए, अमेरिका भन्ने कुरा एकदमै ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथीहरू है त। अब त्यसै गरी 23तर्फ जान्छु। टेमेफस कस्तो खालको विषादी हो? अप्सन एमा छ कीटनाशक, अप्सन बीमा छ ढुसीनाशक, सीमा छ ब्याक्टेरियानाशक, अप्सन डीमा छ झारनाशक। ल ओके, अब चाहिँ 23को ट्राई गर्नुहोस् त। ल, टेमेफस कस्तो खालको विषादी हो भन्ने तपाईँले सोधेको छ। र अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ धेरै साथीहरूले ए भन्नुभएको, धेरैको एन्सर चाहिँ यसमा ए आइदिएको छ, केही साथीहरूले सी पनि भन्नुभएको, ओके, र बी पनि आइदिएको छ। यसको सही विकल्प चाहिँ के भन्छ? यसको सही विकल्प चाहिँ अप्सन ए। अप्सन ए के हो? कीटनाशक। 23को सही विकल्प चाहिँ अप्सन ए कीटनाशक साथीहरू। अप्सन ए धेरै साथीहरूले मिलाउनु भएको छ। हो, टेमिफस चाहिँ कीटनाशक विषादी हो भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन ए। यसमा चाहिँ यसको वेटिङ पिरियड अथवा चाहिँ पर्खिनुपर्ने समय चाहिँ कति दिन हुन्छ भनेर तपाईँ सोध्छ साथीहरू। टेमिफसको कति दिन होला भन्नुहोस् त। ल, कति भन्नुहोस् त? 30 हो कि 7, 14, 40, कति दिन, 21 दिन अथवा भन्नुहोस् त। हो, यसको 30 दिन अनुसार 30 दिन हो। हो, टेमेफस विषादीको वेटिङ पिरियड चाहिँ 30 दिन हुन्छ भन्ने कुरा ख्याल गर्नु साथीहरू है त। अघि भने जस्तै अन्य खालको विषादीहरू तपाईँले पढ्नु पऱ्यो। यसको वेटिङ पिरियड प्रायः बारम्बार सोध्छ साथीहरू है त। यसलाई पनि ख्याल गर्ने, कुन अन्तर्गत विषादी हो भनेको त्यो पनि सोध्छ। सबभन्दा कम बढी भनेको तपाईँले यसरी पनि सोध्छ। अब त्यसै गरी हामी 24 तर्फ जान्छौँ। 24मा रहेको छ पोटास के अरे पोस्टरको 3 भागमध्ये आवश्यकता कुन भागमा पर्छ भनेको छ। अप्सन एमा छ तेर्सो, अप्सन बीमा छ दोस्रो, सीमा छ पहिलो, अप्सन डीमा रहेको छ अन्तिम। ल, अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ धेरैले एन्सर बी भन्नुभएको, धेरै साथीहरू एन्सर चाहिँ यसमा बी आइदिएको छ। ल, सक्दो सबै साथीहरू एन्सर चाहिँ ट्राई गर्नु, सबैले ट्राई गर्नु है त। ओके, ल, यसको सही विकल्प रहेको छ आवश्यकता भनेको छ आवश्यकता चाहिँ अप्सन बी कतिमा छ? दोस्रो भागमा, अप्सन बी दोस्रो भागमा चाहिँ रहेको छ भनेको ख्याल गर्ने। जुन पोस्टरमा तिनवटा भागहरू छुट्याएको छ, तिनवटा प्रकारले डिभाइड गरेको हुन्छ अथवा चाहिँ छुट्याएको हुन्छ, त्यसमध्ये चाहिँ आवश्यकता चाहिँ दोस्रो भागमा पर्छ भन्ने कुरा ख्याल गर्ने। आवश्यकता दोस्रोमा पर्छ भने पहिलोमा के पर्छ ल भन्नुहोस् त। हो, पहिलो भागमा चाहिँ के गरेको हुन्छ? सन्देश, कुन कुराको सन्देश दिने त्यो कुरा चाहिँ सन्देश कुराहरू चाहिँ पहिलो भागमा पर्छ भने दोस्रो भागमा चाहिँ आवश्यकता के छ त्यसलाई हेरिन्छ। तेस्रो भागमा गएर हामी के गर्छौँ भने तेस्रो भागमा चाहिँ हो कुन कुरा चाहिँ कसरी के गर्नुपर्ने त्यहीको बारेमा चाहिँ विवरणहरू चाहिँ राखिएको हुन्छ तेस्रो भागमा चाहिँ। यसमा चाहिँ यसरी ख्याल गर्ने, पोस्टरमा चाहिँ 3 भागहरू राखिएको छ। पोस्टर भन्ने त बुझ्नु भएको छ नि, हो पोस्टर चाहिँ कति टाढाबाट देखिने खालको हुनुपर्छ भनेर तपाईँले यो पनि सोधेको छ नि एकचोटि। पोस्टर चाहिँ कति टाढाबाट देखिने खालको हुनुपर्छ भनेर सोध्छ तपाईँ चाहिँ। पोस्टर चाहिँ जहिले पनि हो 20देखि 30 फिट हो, 10 20देखि 30 फिटको चाहिँ टाढाबाट देखिने खालको हुनुपर्छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले पोस्टरका कुराहरू, यी फ्लिप चार्टका कुराहरू, लिफलेटका कुराहरू, यी तिनवटा कुरा तपाईँले सोधेर हुन्छ नि। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 25 तर्फ जान्छौँ। नेपालमा कृषक पाठशालाको सुरुवात कुन रोग नियन्त्रण गर्ने उद्देश्यले गरिएको थियो भनेको छ। अप्सन एमा छ फट्याङ्ग्रा, बीमा छ लाई, सीमा रहेको छ फड्की, अप्सन डीमा छ गवारो। ल ओके, ल अब चाहिँ 25को पनि ट्राई गर्नुहोस् त। ल के अरे 24को ट्राई गर्नुहोस्। 24मा छ सानो, 24मा हो 25मा भन्नुहोस् त, 25मा होला होइन त। ओके ल, अब यसमा चाहिँ धेरैको एन्सर सी आइदिएको, धेरै साथीहरूले सी भन्नुभएको थियो। ल सबै साथी ट्राई गर्नुहोस् त। ल ल ओके, ल thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी फड्के किरा हो है त। यसको सही विकल्प चाहिँ अप्सन सी फड्के हुन्छ। तपाईँले बुझ्नु भएको छ आइपिएम भन्ने बित्तिकै चाहिँ हो यसको के अरे तपाईँको चाहिँ आइपिएम अथवा कृषक पाठशालाको चाहिँ मोडल कहाँबाट भित्रिएको भने तपाईँले यो पनि तपाईँले सोधेको छ साथीहरू। हो कृषक पाठशाला तालिम दिनुपर्छ, आइपिएलमा तालिम दिनुपर्छ भन्ने चाहिँ सोच कुन देशबाट आएको, यी दुईवटा कुरा तपाईँले झुक्क्याएको छ नि एकचोटि। हो तपाईँले कृषक पाठशालाको मोडल भित्रिएको भनेको त चाहिँ कहाँ हो? इन्डोनेसियाबाट हो। गुड, इन्डोनेसियाबाट। तपाईँले अर्को कुरा के सोधेको छ भने त्यो चाहिँ आइपिएमलाई तालिम दिनुपर्छ अथवा चाहिँ कृषक पाठशालाको मोडललाई कृषक पाठशालालाई चाहिँ तालिम दिनुपर्छ भन्ने सोच चाहिँ फेरि फिलिपिन्सबाट हो। हो यो दुईवटा कुरा नझुक्किने साथीहरू है त। अर्को कुरा चाहिँ एउटा अर्को झुक्किने भनेको कि जुन कृषक पाठशालाको मोडल चाहिँ यसको कन्सेप्ट अनि कन्सेप्ट ल्याएको कुन देशले हो भनेर सोध्छ। यसको कन्सेप्ट चाहिँ बनाएको चाहिँ कुन देशले हो? हो युएसए, अमेरिकाबाट है त। यी तिनवटा कुरा एकदमै ख्याल गर्ने। तपाईँले यो कुरा सोधेको छ साथीहरू, सोधेको छ। यो आइपिएमको सुरुवात चाहिँ अथवा चाहिँ कृषक पाठशालाको सुरुवात चाहिँ कहिले भएको नेपालमा सोध्छ तपाईँले, यो पनि सोधेको छ नि बारम्बार। नेपालमा हेर्ने हो त चाहिँ आइपिएमको सुरुवात चाहिँ कहाँ कुन के अरे कहिले भएको सोध्यो भने कहिले भन्नुहोस् त ल, यो तपाईँले धेरैपल्ट सोधेको छ। 1900 कति भन्नु, 1900 कति भन्नुहोस् त, 1997, 1997 आइपिएम अथवा कृषक पाठशालाको सुरुवात भन्ने कुरा ख्याल गर्ने। यो सौरमा सोध्यो भने 1997, विक्रम सम्वतमा सोध्यो भने 2000 कति हो, 2054मा है त। अब त्यसै गरी हामी 25 26तर्फ लाग्छौँ। उत्पादनमा आधारित सुन्तलाको बिमा शुल्क कति लाग्छ? अप्सन एमा छ 5%, अप्सन बीमा छ 7, सीमा छ 8, अप्सन डीमा रहेको छ 2। ल अब चाहिँ 26को पनि ट्राई गर्नुहोस् त। जुन उत्पादनमा आधारित सुन्तलाको भनेको छ, यसमा दुईवटा कुरा छ। जुन बिमा लेख जारी गर्ने कुरा एउटा चाहिँ उत्पादनमा अथवा चाहिँ लागतमा, तपाईँले बुझ्नु भएको छ, एउटा चाहिँ उत्पादन लागत र अन्य कुराहरूमा जोडिएको छ। तिनवटा फर्मुला यसमा तोकिन्छ, अन्य, उत्पादन र लागतमा आधारित भनेर चाहिँ हो। सुन्तला जात फलफुल भन्ने विकल्प बुझ्नु भएको छ। सही विकल्प चाहिँ अप्सन ए कति हो? अप्सन ए 5 हो है त। यसमा धेरै साथीहरूले मिलाउनु भएको अप्सन ए 5 हो। तपाईँले उत्पादन भन्नुहोस् अथवा लागत भन्नुहोस्, तपाईँले चाहिँ हान्नुपर्ने कति हो? 5% हो। उत्पादनमा भने 5 हो, लागतमा भन्यो भने 5% हो। प्रति पाइली चाहिँ 5% लाग्छ भन्ने कुरा यसरी ख्याल गर्ने। सुन्तलामा तपाईँले सुन्तलामा कहिलेकाहीँ तपाईँले जुनार अथवा कागती भन्ला, एउटै कुरा हो। जुनार कागती सबै सुन्तला फलफुलमा पर्ने बालीहरू हो। त्यसमध्ये चाहिँ जुनार, सुन्तला, कागती जुन सोधे पनि तपाईँले चाहिँ एउटै कुरा हो भन्ने कुरा यसलाई ख्याल गर्ने। यो जुन बिमा लेख जारी गर्ने कुरा छ यसमा चाहिँ कुन कुन बाली हो के भन्ने कुरा है तपाईँले एकदम ख्याल गर्ने। यसबाट पनि बिमाबाट पनि तपाईँले चाहिँ क्वेसन नम्बर 12मा सोधेको छ।
अप्सन 27, क्वेसन नम्बर 27मा छ पोमोलोजी केसँग सम्बन्धित छ? अप्सन एमा छ फलफुल, अप्सन बीमा छ तरकारी विज्ञान, सीमा छ माथिको दुवै विज्ञान, अप्सन डीमा छ सागसब्जी। र अब चाहिँ यसको ट्राई गर्नुहोस् 27को। ल, यहाँ पोमोलोजी कुरा गरेको छ, पोमोलोजी चाहिँ केसँग सम्बन्धित छ भनेको छ। यसको साथीहरूले ट्राई चाहिँ गर्नु पऱ्यो है त। ल, ओके, यसमा चाहिँ धेरैको एन्सर ए नै आइरहेको, ए ट्राई गर्नुभएको छ। सही विकल्प पनि अप्सन ए पोमोलोजी भन्ने बित्तिकै फलफुल विज्ञान है त। फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई पोमोलोजी भनिन्छ भन्ने कुरा ख्याल गर्ने। अर्को चाहिँ तरकारी, तरकारी भनेको के? तरकारी भनेको त ओलोरिकल्चर। ओलोरिकल्चर केसँग सम्बन्धित सोध्यो भने तरकारीसँग छ। हो, तरकारी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ सोध्यो भने ओलोरिकल्चर भनिन्छ भन्ने कुरा ख्याल गर्ने। पोमोलोजी भन्ने बित्तिकै फलफुलसँग सम्बन्धित छ भन्ने कुरा, यो दुईवटा कुरा एकदमै ख्याल गर्नु सक्छ है त। अब त्यसै गरी हामी 28तर्फ लाग्छौँ। सुन्तला कस्तो फलफुल हो भनेको छ। अप्सन एमा छ क्लाइमेटिक फ्रुट, अप्सन बीमा छ नन क्लाइमेटिक फ्रुट, सीमा छ ए र बी दुवै, अप्सन डीमा रहेको छ टिपिसकेपछि पाक्ने फलफुल। ल, अब चाहिँ ट्राई गर्नुहोस् त। ल, सुन्तला कस्तो फलफुल भन्नुहोस् त। ल, ओके, ल यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको, धेरै साथीहरूले बी भन्नुभएको छ। ओके, सबै साथीहरू ट्राई गर्नुहोस् ल। नन क्लाइमेटिक नै भन्नुभएको धेरै साथीहरूले। यसको सही विकल्प पनि option B non climatic fruit हो है त। सुन्तला भनेको त के हो त? टिपिसकेपछि पाक्ने फलफुल होइन यो, यो पहिल्यै पाक्ने, रुखमै तपाईँ पाक्ने हो। सुन्तला तपाईँ कतिजना टिप्नु भएको छ, कतिजना खानु भएको छ, अथवा चाहिँ आफूले पनि महसुस गर्नु भएको छ। सुन्तला चाहिँ एकदम पाकिसकेपछि मात्रै टिप्छौँ हामीले। जस्तै के प्रायः जसो अब क्लाइमेटिक फ्रुट भनेको के हुन्छ, जस्तै केरा कुरा गर्ने हो भने हो, केरा चाहिँ पछि पाक्छ नि, तपाईँले ख्याल गर्नु भएको छ नि। अरू के होला भन्नुहोस् त, आँप के हो भन्नुहोस् त, आँप ल, आँप क्लाइमेटिक कि नन क्लाइमेटिक भन्नुहोस् त। ल, आँप पनि तपाईँलाई एकदम सोध्ने क्वेसन हो। आँप तपाईँको चाहिँ टिपिसकेपछि पनि पाक्छ कि पहिले पाक्छ भन्नुहोस् त आँप चाहिँ? हो, क्लाइमेटिकमा पर्छ है त। यो क्लाइमेटिक नन क्लाइमेटिक एकदम ख्याल गर्ने। टिपिसकेपछि पाक्ने फलफुलमा चाहिँ भने क्लाइमेटिक फुड हो। हो, टिपिसकेपछि के अरे टिप्नुभन्दा अगाडि नै पाक्नु भनेको के हो त? नन क्लाइमेटिक फुडमा पर्छन् भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी हामी 29तर्फ लाग्छौँ। लेकाली तथा शीतोष्ण हावापानीमा हुने फलफुलको लागि तालिम दिन कुन विधि उपयुक्त होला भनेको छ। अप्सन एमा छ खुला केन्द्रीय प्रणाली, अप्सन बीमा छ अगुवा प्रणाली, सीमा रहेको छ माथिको दुवै, अप्सन डीमा छ सुधारिएको नेता प्रणाली। ल, अब चाहिँ साथीहरूले यसको पनि एन्सर चाहिँ ट्राई गर्नु पर्यो है त। ल, यसमा चाहिँ धेरैको एन्सर डी आइदिएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ। ओके, यसको सही विकल्प पनि अप्सन डी सुधारिएको नेता प्रणाली, सुधारिएको नेता प्रणाली है त। यसमा तपाईँले बुझ्नु भएको छ नि, लेकाली अथवा शीतोष्ण हावापानी भनेको तपाईँ चाहिँ जस्तै के हुन्छ भन्नुहोस् त, जस्तै अब स्याउ, नास्पति यस्ता कुराहरू यिनीहरू पर्छ, यिनीहरू तपाईँ सुधारिएको नेता प्रणालीमा चाहिँ बाट चाहिँ तालिम दिइन्छ भन्ने कुरा यसरी ख्याल गर्नु। ल, अब त्यसै गरी 30तर्फ लाग्छ। 30मा रहेको छ फलको हो क्यारोटिनोइड पदार्थ नभएमा के हुन्छ भनेको छ। अप्सन एमा रहेको छ फल बिग्रिन जान्छ, अप्सन बीमा फलमा कुनै परिवर्तन नहुन सक्छ, सीमा रहेको छ फलको बोक्रा हरियो नै रहन्छ, अप्सन डीमा छ फलको बोक्रा छिट्टै पहेँलो हुन्छ। ल, अब चाहिँ ट्राई गर्नुहोस् त, यो फलको जुन यो क्यारोनाइट जुन पदार्थ हुन्छ नि, हो क्यारोटिनाइट पदार्थ चाहिँ नभएमा के हुन्छ यो दिएको मध्ये भन्ने कुरा छ। यसको चाहिँ ट्राई गर्नुहोस् त। ल, यसमा पनि धेरैको एन्सर चाहिँ ओके सी भन्नुभयो, धेरैको एन्सर चाहिँ यसमा सी आइदिएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी फलको बोक्रा के हुन्छ? हरियो नै रहन्छ, फलको बोक्रा चाहिँ हरियो नै रहन्छ। यो चाहिँ यसको चाहिँ क्यारोनाइट पदार्थ चाहिँ भएन भने त अब के हुन्छ? फलको बोक्रा चाहिँ हरियो नै रहन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। ल, अब त्यसै गरी हामी 31तर्फ लाग्छौँ। भिरालो जमिन जहाँ बढी वर्षा हुन्छ त्यहाँ माटोको प्रक्रिया कस्तो हुन्छ भनेको छ। अप्सन एमा छ अम्लीय, बीमा छ क्षारीय, सीमा रहेको तटस्थ, अप्सन डीमा छ कुनै ठिक छैन। ल, अब चाहिँ यसको पनि ट्राई गर्नु है त।
ओके, यसमा चाहिँ धेरैको एन्सर ए भन्नुभएको छ भने के साथीहरूले सी पनि ट्राई गर्नुभएको छ। यसको सही विकल्प हामी क्वेसन नम्बर 31मा चाहिँ सही विकल्प चाहिँ अप्सन ए हुन्छ। अप्सन ए अम्लीय हुन्छ, अप्सन ए अम्लीय हुन्छ। यसमा धेरै साथीहरूले मिलाउनु पनि भएको छ है त। अम्लीय, यसको चाहिँ अम्लीय हुन्छ साथी है। जहाँ बढी वर्षा हुन्छ त्यस्तो किसिमको माटोहरू चाहिँ के हुन्छ, अम्लीय हुन्छ भन्ने कुरा ख्याल गर्ने। अब त्यसै गरी हामी 33तर्फ 32तर्फ लाग्छौँ। 32मा रहेको छ प्रजनन बिउ के को लागि प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा छ उन्नत बिउ उत्पादन गर्न, बीमा छ प्रमाणित बिउ उत्पादन गर्न, सीमा रहेको छ उन्नत खाद्यान्न उत्पादन गर्न, अप्सन डीमा रहेको छ मूल बिउ उत्पादन गर्न। ल अब चाहिँ यसको ट्राई गर्नुहोस्, अब चाहिँ ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथीले डी भन्नुभएको छ, धेरै साथीले डी भन्नुभएको छ। ओके, ल यसको सही विकल्प पनि के हो? यसको सही विकल्प पनि अप्सन डी मूल बिउ उत्पादन गर्नु। प्रजनन बिउ के को लागि प्रयोग गरिन्छ भने मूल बिउ उत्पादन गर्न अथवा चाहिँ फाउन्डेसन बी सिड अथवा चाहिँ बेसिक सिड चाहिँ उत्पादन गर्न गरिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। अब ब्रिडर सिड भनेको तपाईँले प्रजनन बिउ हो। प्रजनन बिउ भनेको तपाईँले ख्याल गर्नु भएको छ नि, यसमा चाहिँ 100% अथवा तपाईँ चाहिँ 99.9% चाहिँ यसको वंशानुगत शुद्धता हुन्छ। यसको तपाईँले यो पनि सोधेको छ। यसको ट्यागको कुराहरू जस्तै प्रजनन बिउको कुरा गर्ने हो भने तपाईँ कस्तो ट्यागको लगाएको हुन्छ तपाईँ सोध्छ यसमा चाहिँ। हो, प्रजनन बिउमा कस्तो हुन्छ भन्नुहोस् त। हो, प्रजनन बिउमा तपाईँको कस्तो ट्याग हुन्छ भने यसमा चाहिँ हो गोल्डेन, यसमा चाहिँ के हुन्छ तपाईँको चाहिँ काठेको रङको चाहिँ ट्याग लगाएको हुन्छ भन्ने कुरा ख्याल गर्ने। त्यसै गरी अर्को तपाईँले मूल बिउ, प्रमाणित बिउ, प्रमाणित दुईवटा छ नि, प्रमाणित प्रथम, प्रमाणित दोस्रो भनेर यसरी छुट्याएको छ। त्यसमध्येमा उन्नत बिउ पनि तपाईँले इम्प्रुभ सिड, त्यो पनि तपाईँले बारम्बार सोध्छ। यसका ट्यागका कुराहरू, यसका शुद्धता कुराहरू, वंशानुगत शुद्धता, जातीय शुद्धता, यी कुराहरू तपाईँले एकदमै सोधेको छ, यसलाई पनि एकदम ख्याल गर्नु सक्छ है त। सबभन्दा बढी वंशानुगत शुद्धता भएको चाहिँ बिउ कुन हो भनेर तपाईँले यसो पनि सोधेको छ एकचोटि। सबभन्दा बढी शुद्धता भएको कुन होला भन्नुहोस् त। हो, ब्रिडर सिड हो। तपाईँले यस्ता कुरा पनि सोध्छ नि। ब्रिडर सिडमा चाहिँ कस्तो अक्षरले लेखिएको हुन्छ भनेर तपाईँले यसो पनि सोध्छ। हो, काठे रङको खैरो कालो अक्षर लेखेको हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। तर यसमा धेरै कुराहरू छ। तपाईँले चाहिँ बिउबाट एउटा क्वेसन, बिउको जुन स्तरहरू छ अथवा प्रकारहरू तपाईँले पढ्नु भएको छ नि, हो बिउका स्तरहरू कति किसिमका छन् त्यो पनि तपाईँले सोधेको छ। बिउका स्तर चाहिँ 4 किसिमको छन्, त्यसमध्ये चाहिँ आफ्नो कुराहरू छ भित्र। तपाईँले एकचोटि रिटर्नमा पनि आउने क्वेसन हो। रिटर्नमा बिउ भन्नाले के बुझिन्छ, बिउका प्रकारहरूबारे चाहिँ लेख्नुहोस् भनेर चाहिँ यसरी पनि तपाईँले सोध्छ। अब त्यसै गरी हामी 33 तर्फ लाग्छौँ। 33मा रहेको छ उच्च घनत्व बगैँचा खेती हुनको लागि कति क्षेत्रफलभन्दा बढी स्याउका बिरुवा लगाएको हुनुपर्छ भनेको छ। अप्सन एमा रहेको छ 3.5 प्रति हेक्टर, अप्सन बीमा छ 4.4 प्रति हेक्टर, सीमा छ 5.5 प्रति हेक्टर, अप्सन डीमा छ 6.5 प्रति हेक्टर। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। उच्च घनत्व बगैँचा खेती हुनको लागि कति क्षेत्रफलभन्दा बढी स्याउका बिरुवा लगाउनु हुनुपर्छ भनेको छ। र यसको चाहिँ साथीहरू ट्राई गर्नुहोस् त। ओके, ल यसमा चाहिँ धेरैको एन्सर बी आइदिएको छ। धेरै साथीहरूले बी भन्नु। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु है त। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। अप्सन बी कति हुन्छ? 4.4 प्रति हेक्टर। यसको सही विकल्प चाहिँ लगभग धेरै साथीहरूले मिलाउनु भएको छ, अप्सन बी नै यसको सही विकल्प हो। अप्सन हामी क्वेसन 34 तर्फ लाग्छ। बाली बिमा गर्नको लागि तराईमा न्यूनतम क्षेत्रफल कति हुनुपर्छ भन्ने सोधेको छ। अप्सन एमा चाहिँ 1.1 1/2 कट्ठा, आधा कट्ठा भनेको यो खासमा चाहिँ अप्सन बीमा छ 4 आना, अप्सन बीमा चाहिँ 1 कट्ठा, सीमा र के अरे अप्सन डीमा चाहिँ 1.5 कट्ठा। ल ओके, अब चाहिँ 34को पनि ट्राई गर्नुहोस् त। 34को यहाँ धेरै साथीहरूले ए भन्नुभएको, धेरैको एन्सर चाहिँ यसमा ए आइदिएको छ। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु है त। ल यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, किनभने तपाईँले तराई सोधेको छ, तराईमा न्यूनतम क्षेत्रफल सोधेको छ, तराईमा चाहिँ अब आधा कट्ठा चाहिँ हुनुपर्छ भन्ने कुरा ख्याल गर्ने। अप्सन बीमा दिएको छ नि 4 आना, यो के को लागि? पहाडको लागि हो। पहाडको लागि सोध्यो भने तपाईँले 4 आना, तराईको लागि सोध्यो भने, तराईको लागि सोध्यो भने आधा कट्ठा भन्ने कुरा यसरी ख्याल गर्ने।
ल अब त्यसै गरी हामी 35 तर्फ जान्छौँ। बिरुवा संरक्षण ऐन कहिले जारी भयो? अप्सन एमा छ 2056, बीमा छ 2059, सीमा छ 2063, अप्सन डीमा रहेको 2064। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, 35को पनि ट्राई गर्नुहोस्। ल ल अघि भने जस्तै हामीले चाहिँ संरक्षण ऐनका के अरे ऐनका कुराहरू, नीतिहरू र नियमावली कुरा, यी तिनवटा कुरा बढी पढ्नुपर्ने छ हामीले। अघि तपाईँले चाहिँ बिरुवा संरक्षण नियमावली सोधेको छ भने यहाँ चाहिँ ऐनका कुरा सोधेको छ। बिरुवा संरक्षण ऐन चाहिँ अप्सन डी यहाँ ट्राई गर्नुभयो। अप्सन डी 2000 कति? 64। यो बिरुवा संरक्षण ऐन कहिले जारी भयो भने 2064मा जारी भयो भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन डी 2064 हो है त। अब त्यसै गरी हामी 36 तर्फ जान्छौँ। सामाजिक न्याय सम्बन्धी व्यवस्था कति धारामा व्यवस्था गरिएको छ भनेको छ। अप्सन एमा छ धारा 2036, के अरे धारा 36, अप्सन बीमा धारा 37, सीमा छ 25, अप्सन डीमा छ धारा 42। ल ओके, अब त्यसै गरी यसको पनि ट्राई गर्नुहोस् त। ओके, ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अप्सन डी धारा कति हो? धारा 42। बिउ बिजन सम्बन्धी हक अथवा चाहिँ सामाजिक न्यायको हक सम्बन्धी सोध्यो भने धारा 42मा चाहिँ व्यवस्था गरिएको छ भन्ने कुरा। त्यसपछि ख्याल गर्ने, कहिले काहीँ तपाईँले झुक्क्याउँछ दुईवटा कुरा। धारा 42मा कुन कुरा व्यवस्था गरेको छ भने सोध्छ सामाजिक न्यायको हक, अप्सन बीमा बिउ बिजन सम्बन्धी हक, अप्सन डीमा माथिको दुवै दिएला। त्यो अप्सन तपाईँ दुवै माथिको दुवैले हान्नु पर्यो। बिउ बिजन सम्बन्धी हक र सामाजिक न्याय हक सम्बन्धी हक चाहिँ धारा 42मा चाहिँ व्यवस्था गर्नु गरिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी हामी 37 तर्फ जान्छौँ। 37मा रहेको छ जिल्ला स्तरीय अगुवा कृषक तालिम कति दिनसम्म सञ्चालन हुन्छ भनेको छ। अप्सन एमा छ 3 दिन, अप्सन बीमा छ 7 दिन, सीमा रहेको छ, अघि पनि क्वेसन सोधेको थियो भन्नुहोस् त, दोहोरिया त होइन होइन। अप्सन डीमा छ के अरे अप्सन सीमा छ 12 दिन, अप्सन डीमा रहेको छ 21 दिन। अब ट्राई गर्नुहोस् त, जिल्ला स्तरीय अगुवा कृषक तालिम सोधेको यसमा चाहिँ अघि चाहिँ फरक सोधे आउनुपर्छ जस्तो लाग्छ मलाई। अघि चाहिँ हामीले के सोधेको थियो भन्नुहोस् त? हो, बिउ पर्सेन्ट कुरा सोधेको थियो अघि चाहिँ, अहिले चाहिँ तपाईँले सोधेको छ यहाँ जिल्ला स्तरीय अगुवा कृषक तालिम। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल ओके, यसमा चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ, धेरैको एन्सर त्यसमा ए आइरहेको छ। ल सबै साथीहरू एन्सर ट्राई गर्नु, सबै साथीहरू ट्राई गर्नु पऱ्यो है त। ओके ल ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ। अप्सन ए कति दिन हो? 3 दिन है त। कहिले त रेसीमा सोध्छ 1 देखि 3 दिन भनेको थियो नि हामीले अघि, 1 देखि 3 दिन सोध्छ कहिले काहीँ, त्यसरी हामीले यसरी सोध्यो भने 3 दिन चाहिँ हान्नु पर्छ साथीहरू है त। अब त्यसै गरी हामी 38 तर्फ जान्छौँ। काउली बन्दा समूहका फलफुलमा मुख्यतया कुन किराले आक्रमण गर्छ भनेको छ। अप्सन एमा छ इटबुटे पुतली, बीमा छ जोता पुतली, सीमा रहेको छ पहेँलो गवार र अप्सन डीमा माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। काउली बन्दा समूहका फलफुलमा तपाईँले भनेर सोधेको यसमा चाहिँ र यसको एन्सर चाहिँ तपाईँले ट्राई गर्नुहोस् त। अब ल यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन ए भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए के हो? इटबुटे पुतली, इटबुटे पुतली है त। काउली बन्दा समूह भन्ने बित्तिकै चाहिँ यसमा चाहिँ कुन किराले भनेर सोध्ने इटबुटे पुतली भन्ने कुरा ख्याल गर्ने। यसको कुन पासाको रूपमा जस्तै हो काउली बन्दा समूहमा चाहिँ यो बालीमा किराहरू लाग्यो, इटबुटे पुतली लाग्यो भने यो नियन्त्रण गर्न के कुन पासो प्रयोग गरिन्छ भने तपाईँले यसो सोचिरहेको थियो। पासोको रूपमा हामीले कुन पासो प्रयोग गरिन्छ सोध्यो भने हो कुन पासो भन्नुहोस् त, यो पनि तपाईँले यसरी पनि सोध्छ नि, एउटा मोडल सोध्ने क्वेसन यो पनि हो। जस्तै पोटुरा लियोर हो, डिबिएम लियोर हो, डिबिएम लियोर र पोटुरा लियोर दुईवटा लियोर, डिबिएम अथवा पोटिएम लियोर के अरे पोटुरा लियोर भन्ने एउटै कुरा हो। तपाईँले चाहिँ यो लियोर चाहिँ हामीले के प्रयोग गर्छौँ, इटबुटे पुतली चाहिँ काउलीमा लाग्यो भने प्रयोग गर्छौँ भन्ने कुरा यसरी ख्याल गर्ने। त्यस्तै जोता पुतली कुरा सोधेको, जोता पुतली आलुमा हो, कुन बालीमा सोध्यो भने जोता पुतली आलुमा। यसको लागि के हामीले युज गर्छौँ सोध्यो भने पासोको रूपमा चाहिँ हामीले हो पिटिएम लियोर, पिटिएम 1 पिटिएम 2 भन्ने छ नि लियोरहरू, यो चाहिँ लियोर प्रयोग गर्छौँ भन्ने कुरा ख्याल गर्ने। जस्तै पहेँलो गबारो कुरा गरेको, पहेँलो गबारो अब धानमा यसको लागि के प्रयोग गर्छौँ सोध्यो भने चिप्लो लियोर। धानको पहेँलो गबारो लाग्यो भने हामी कसरी यो किरालाई कसरी नियन्त्रण गर्न सक्छौँ, कुन पासो प्रयोग गरेर सोध्यो भने चिप्लो लियोर भनेर यसरी ख्याल गर्ने। यसरी तपाईँले चाहिँ विभिन्न लियोरहरू चाहिँ कुरो विभिन्न किराहरूको लागि चाहिँ हामीले प्रयोग गर्छौँ भन्ने कुरा पनि ख्याल गर्ने। विभिन्न लियोरहरू चाहिँ हाम्रो बजार, नेपाल बजारमा चाहिँ, नेपालको बजारमा अथवा चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ उपलब्ध भएका छन् भन्ने कुरा ख्याल गर्ने। फेरोमोन ट्र्यापहरू अथवा चाहिँ लियोरहरू हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी हामी 39 तर्फ जान्छौँ। 39मा रहेको छ राज्यका अङ्गका आधारमा सरकारी कार्यालयलाई कति भागमा विभाजन गरिएको छ, गर्न सकिन्छ। अप्सन एमा छ 2, बीमा छ 3, सीमा छ 4, अप्सन डीमा रहेको छ 5। ल अब चाहिँ ट्राई गरौँ, यसको ट्राई गरौँ। यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी नै हुन्छ। अप्सन बी कति? अप्सन बी 3 है त। अप्सन बी कति? 3। ओके ल, हो 3 तरिकाबाट 3 आधारमा चाहिँ वर्गीकरण गरेको छ 3 अंशमा भन्ने कुरा ख्याल गर्ने। अब त्यसै गरी 40 तर्फ हामी 40मा प्रवेश गर्छौँ। तरकारी बालीको वर्गीकरण अनुसार खुर्सानी कुन ठाउँमा पर्छ भनेको छ। अप्सन एमा सागपात, बीमा छ जरे बाली, सीमा छ कोसे बाली, अप्सन डीमा रहेको छ फलफुल समूह। ल अब चाहिँ यसको पनि ट्राई गरौँ। अब 40को पनि ट्राई गर्नुहोस् त। ल र यसमा चाहिँ धेरैले सी र डीमा चाहिँ एन्सर ट्राई गर्नु भएको छ। हामी क्वेसन नम्बर 40मा छ। 40को सही विकल्प हामी अब चुज गर्छौँ। यसको सही विकल्प अप्सन डी फल समूह है त। तरकारी बालीको वर्गीकरण चाहिँ खुर्सानी अन्तर्गत हेर्ने, खुर्सानी हेर्ने हो भने खुर्सानी चाहिँ फल समूह अन्तर्गत चाहिँ समावेश गरिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प अप्सन डी हुन्छ। अब हामी 41 तर्फ जान्छौँ। बाली तथा पशुपन्छी बिमा संशोधित बिमा लेखमा उल्लेख भए अनुसार कुल बिमाको कति रकम दाबी भुक्तानी हुनेछ? अप्सन एमा छ 10,000 मध्ये जुन कम हुन्छ, अप्सन बीमा छ 15,000 मध्ये जुन कम हुन्छ, सीमा रहेको छ 20,000 मध्ये जुन कम हुन्छ, अप्सन डीमा छ 25,000 मध्ये जुन कम हुन्छ। ल अब चाहिँ कति मध्ये कम हुन्छ यो ट्राई गर्नुहोस् ल। यसमा चाहिँ धेरैको एन्सर ए आइदिएको, अप्सन ए नै ट्राई गर्नु भएको छ। ल okay, thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन ए 10,000 मध्ये जुन कम हुन्छ है त। यसको सही विकल्प अप्सन ए हो। अब त्यसै गरी 42 तर्फ जान्छौँ। 42मा यहाँ रहेको छ Henri Fayol is known as भनेको छ। अप्सन एमा छ the father of general management, option बीमा छ the father of software management, option सीमा रहेको छ the father of scientific management, option डीमा छ अल अफ the above. ल ओके, अब ट्राई गर्नुहोस् त। हेनरी फेयोल चाहिँ के हुनु भन्नुहोस् त, के को फादर हो भन्नुहोस् त। ल हेनरी फेयोललाई के को पिता भनेर हामी बुझ्छौँ भन्नुहोस् त। ल ए चाहिँ धेरैले ए भन्नुभएको छ, धेरैले ए भन्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन ए नै हुन्छ है त। The father of general management है त। ल ओके, अब त्यसै गरी हामी 43 तर्फ लाग्छौँ। 43मा रहेको छ अन्तर्बाली केरा र कफी लगाउँदा मकै खेतीभन्दा कति गुणा बढी फाइदाजनक हुन्छ भनेको चाहिँ अप्सन एमा छ। अर्को तल छेकिएको छ। अप्सन एमा छ 6 गुणा, अप्सन बीमा रहेको छ 32 गुणा, अप्सन सीमा छ 65 गुणा, अप्सन डीमा छ 78 गुणा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यसमा चाहिँ बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ भने केही साथीहरूले डी पनि आइदिएको छ, यसमा डी पनि ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, अप्सन डी 78 गुणा है त। हो अन्तर्बाली केरा र कफी लगाउँदा मकै खेतीभन्दा कति गुणा बढी फाइदाजनक मानिन्छ भनेको चाहिँ 78 गुणा, 78 गुणा चाहिँ फाइदाजनक मानिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ? अप्सन डी 78 गुणा है त। ल अब 44 तर्फ लागौँ। 44मा रहेको छ तलको कुन बालीमा सोझै बिउ रोप्ने पद्धति अपनाउन सकिन्छ? अप्सन एमा रहेको छ लट्ठे, अप्सन बीमा चुकन्दर, सीमा छ मुला, अप्सन डीमा रहेको छ माथिका सबै। ल अब चाहिँ यसको ट्राई गर्नुहोस्।
अब 44को पनि ट्राई गर्नुहोस् त। दिएको मध्ये कुन बालीमा सोझै बिउ रोप्ने पद्धति चाहिँ अपनाउन सकिन्छ भनेको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन बी, तिनटै बालीमा, चुकुन्दर, लट्ठे र मुला तिनटैमा चाहिँ हुन्छ भनेको ख्याल गर्ने। अब 35 तर्फ लाग्छ। 45मा रहेको छ प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रीय स्तरमा कतिवटा छन् भनेको छ। अप्सन एमा छ, सरी अप्सन एमा रहेको छ एकवटा, अप्सन बीमा छ दुईवटा, सीमा छ तिनवटा, अप्सन डीमा छ चारवटा। ल अब चाहिँ ट्राई गर्नुहोस् त, जुन प्लान्ट क्वारेन्टाइन विषादी व्यवस्थापन केन्द्र जुन केन्द्रीय स्तरमा भन्ने कुरा रहेको छ। र यसको सही विकल्प चाहिँ अप्सन ए एउटा हो साथीहरू, अप्सन ए एउटा हो। यसमा चाहिँ धेरै साथीहरूले मिलाउनु भयो। अप्सन ए कतिवटा सोध्यो भने एउटा भन्ने कुरा साथीहरू ख्याल गर्ने। यो चाहिँ केन्द्रीय स्तरमा भनेर सोधिएको छ, सङ्घीय स्तर, सङ्घीयतिर सङ्घीय रूपमा चाहिँ सोधिएको केन्द्रीय स्तरमा चाहिँ। अप्सन हामी क्वेसन 46 तर्फ जान्छौँ। 46मा यहाँ रहेको छ तलको मध्ये कुन बालीले जमिनमा नाइट्रोजनको मात्रा उपलब्ध गराउँछ भनेको छ। अप्सन एमा छ दाल बाली, बीमा रहेको छ तेल बाली, अप्सन सीमा छ खाद्यान्न बाली, डीमा छ नगदे बाली। ल अब चाहिँ 46को ट्राई गर्नुहोस् सर। ओके, 46को चाहिँ यहाँ धेरै साथीहरूले ए भन्नुभयो, धेरैको एन्सर चाहिँ अप्सन ए आइरहेको छ। यसको सही विकल्प पनि अप्सन ए के हो त, दाल बाली हो। जमिनमा नाइट्रोजन स्थिरीकरण अथवा चाहिँ मात्रा चाहिँ उपलब्ध गराउनु भनेको कुन बालीले सोध्यो भने दाल बाली है त। अरू बालीको तुलनामा चाहिँ दाल बालीले चाहिँ बढी मात्रामा चाहिँ नाइट्रोजनको मात्रा चाहिँ जमिनमा चाहिँ के गर्छ, उपलब्ध गराउँछ भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी यसमा चाहिँ कुन बाली, दाल बालीतर्फ पनि कुनले बढी कुनले कम भन्छ त सोध्छ साथीहरू, सबभन्दा बढी सोध्यो ल नाइट्रोजनको जमिनमा चाहिँ उपलब्ध गराउने मात्रामा हेर्ने हो भने दाल बालीतर्फ सबभन्दा बढी के होला भन्नुहोस् त, कुन बालीले भन्नुहोस् त, दालतर्फ चाहिँ कुन दालले भन्नुहोस् त, तपाईँले सोध्छ नि साथीहरू। पिजन पी भन्नुभयो, ओके। सबभन्दा बढी चाहिँ रहरले होला, रहरले है त। ल ओके, ल अब त्यसै गरी हामी 47 तर्फ जान्छौँ। 47मा रहेको छ पहेँलो सिधो रोग प्रतिरोधी गहुँको जात कुन हो भनेको छ। अप्सन एमा छ डब्लुके 1204, अप्सन बीमा छ अन्नपूर्ण, सीमा छ भिरकुटी, अप्सन डीमा छ लेरमा 52। ल अब ट्राई गर्नुहोस् त, पहेँलो सिधो रोग प्रतिरोधी गहुँको जात कुन हो भन्नुहोस् त। ल यसमा चाहिँ ओके ए भन्नुभएको, धेरैको एन्सर चाहिँ ए आइदिएको छ। ल यसको सही विकल्प पनि अप्सन ए हो, डब्लुके 1204 हो। डब्लुके 1200 त एकदम फेमस जात पनि हो चाहिँ, तपाईँले बारम्बार सोध्ने पनि हो, पहेँलो सिधो रोग प्रतिरोधी जात पनि हो है त। अब त्यसै गरी हामी 48 तर्फ जान्छौँ। 48मा यहाँ रहेको छ घाटा बजेटको सिद्धान्त कसले प्रतिपादन गरेका? अप्सन एमा छ जेम्स मेर्लिस, अप्सन बीमा रहेको जेम्स किङ्स, सीमा रहेको जेम्स बुचेनन, अप्सन डीमा रहेको छ सर रिचार्ड स्टोन। ल अब चाहिँ यसको ट्राई गर्नुहोस्। ल यो घाटा बजेटको कुरा छ, यसको प्रतिपादन चाहिँ कसले गरेको भनेर सोधेको छ। यसमा चाहिँ बी भनेको सङ्ख्या धेरै छ, धेरै साथीहरूले बी भन्नुभएको छ कि र ए पनि आइरहेको छ। ए र बीमा चाहिँ कहिले एन्सर ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीहरूले मिलाउनु भएको छ। अप्सन बी जेएम किन्सले चाहिँ प्रतिपादन गरेका हुन् भन्ने कुरा। र अब चाहिँ हामी आजको लागि सेकेन्ड लास्ट क्वेसनमा छ, क्वेसन 49मा रहेको छ भिरालो ठाउँमा खेती गर्नको लागि कुन विधि उपयुक्त मानिन्छ अथवा हुन्छ भनेको छ। अप्सन एमा छ थर्स्टोकोण विधि, अप्सन बीमा छ क्विनकक्स विधि, सीमा छ माथिको दुवै विधि, अप्सन डीमा साल्टबर विधि। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, जुन भिरालो जमिनको कुरा यहाँ सोधेको छ तपाईँलाई चाहिँ। हो, यसमा चाहिँ अप्सन डी चाहिँ सही विकल्प छ, अप्सन डी साल्ट प्रविधि अथवा चाहिँ कन्ट्रोल सिस्टम भन्ने तपाईँले बुझ्नु भएको छ नि। सोधै बारम्बार सुन्ने क्वेसन हो, भिरालो जमिनलाई चाहिँ कन्ट्रोल सिस्टम अथवा साल्ट प्रविधि चाहिँ भन्ने कुरा एकदमै ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अब त्यसै गरी हामी आजको लास्ट क्वेसनमा क्वेसन नम्बर 50मा रहेको छ विश्वमा नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको? अप्सन एमा छ सन् 1990, बीमा छ सन् 1991, सीमा छ सन् 1999, अप्सन डीमा रहेको छ सन् उन्नाइस सय अरे 1992 हो, अप्सन सीमा 92 है त। अप्सन डीमा सन् 1993। ल, अब ट्राई गर्नुहोस् त। यसमा ओके, धेरै साथीहरूले यसमा बी भन्नुभएको, धेरैको एन्सर यसमा बी आइरहेको छ र ए पनि ट्राई गर्नुभएको छ। ओके, यसमा चाहिँ यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ। अप्सन ए 1900 कति हो? सन् 1990 हो है त। सन् 1990 सही विकल्प हो। 1900 ए पनि धेरै साथीले मिलाउनु भएको छ। ल ओके, ल thank you so much everyone. आज हामी यति नै गर्छौँ, आज हामी यति गर्छौँ। यसमा चाहिँ आइक्यू क्लास के छ, तपाईँको क्लास स्टार्ट भएको छ? ल आइक्यू क्लास अहिले अफिसरको मात्रै हो। तपाईँहरू चाहिँ आज यति नै हुन्छ क्लास। अब हामी डेली सेसनमा चाहिँ भेट्छौँ साथीहरू भोलि है त। ल ओके, ल good night, see you tomorrow. ल अब धेरै बोलियो साथीहरू आज है त। अब भोलि चाहिँ हामी डेली सेसनमा चाहिँ भेट्छौँ। Good night, see you tomorrow.